हेलो एभ्रिवान, आज चाहिँ हामी फाउन्डेसन इन्जिनियरिङको साइट इन्भेस्टिगेसन भन्ने च्याप्टरबाट चाहिँ स्ट्यान्डर्ड पेनिट्रेसन टेस्टको न्युमेरिकल गर्न जाँदैछौँ। यो स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट एसपिटीको चाहिँ न्युमेरिकल खासै सोध्दैन, सोध्यो भने चाहिँ कसरी गर्ने भनेर चाहिँ गर्छौँ है आज। अब यो एसपिटीको लागि चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई क्वेसनमा सोधिदिन्छ, तर हामीले के गर्नुपर्छ भन्दाखेरि करेक्सन लाउनु पर्ने हुन्छ। करेक्सन गर भनेर सोध्छ। अब दुईवटा टाइपको करेक्सन छ, एउटा डाइलेटेन्सी करेक्सन र ओभरबर्डन करेक्सन छ है। त्यसको लागि चाहिँ अब सुरुमा क्वेसन हेरौँ अनि फर्मुला आइ नै हाल्छ है त। के छ भन्दाखेरि the field an, यो भनेको एसपिटी भ्यालु दिएको हो है। N value in a deposited a fully submerged fine sand was 40 दिएको। एसपिटी एनको भ्यालु चाहिँ कति, नम्बर अफ ब्लोज 40 दिएको छ। At a depth of 6 meter, height कति रहेछ त 6 मिटर, डेप्थ 6 मिटर रहेछ। अनि average saturated unit weight of the soil is 19 kilo newton per meter cube. Gamma saturated दिएको छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि गामा सबमर्ज निकाल्न पर्ने हुन्छ है त। क्यालकुलेट करेक्टेड एन भ्यालु भनेर सोध्छ है। अब दुईवटा करेक्सन छ, ओभरबर्डन र डाइलेटेन्सी है। यति भइसकेपछि गामा सबमर्ज निकाल्ने सुरुमा gamma saturated minus gamma of water कति छ भन्दाखेरि 9 आयो। कति आयो त भन्दाखेरि 9 आयो। अब करेक्सनको लागि फर्मुला के हो भन्दाखेरि एन करेक्टेड भनेको एन भ्यालु इन्टु सिएन हो। यो सिएन निकाल्ने फर्मुला चाहिँ के हो भन्दाखेरि 0.77 log 2000 by sigma है। अब यो सिग्मा भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो gamma submerge into H, H भनेको डेप्थ है। अब अहिले हाम्रो गामा सबमर्ज 9 छ, डेप्थ 6 मिटर छ, राख्ने सिएन आउँछ। एन करेक्टेडलाई एन ड्यास भनौँ है। यति भइसकेपछि यो भनेको के हो त एन भ्यालु इन्टु सिएन हो। एन भ्यालु 40 दिएको छ क्वेसनमा। अनि हाम्रो 1.2 चाहिँ के छ त भन्दाखेरि भर्खरै निकालेको सिएन भयो। यति भइसकेपछि हाम्रो एन करेक्टेड आउँछ 48। डाइलेटेन्सीको लागि फर्मुला के छ भन्दाखेरि डाइलेटेन्सी करेक्सनको लागि एन डबल ड्यास गरौँ। यो भनेको चाहिँ 15 plus half of N dash minus 15। अब यसमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हाम्रो यो एन ड्यास जुन छ यो 15 भन्दा सानो आइदियो भने के गर्ने त भन्दाखेरि हाम्रो डाइलेटेन्सी करेक्सन भनेकै जति हाम्रो ओभरबर्डन करेक्सन छ त्यति नै हाम्रो डाइलेटेन्सी करेक्सन हुन्छ है त। अहिले हाम्रो 48 छ भनेपछि 15 भन्दा धेरै हो भनेपछि एन ड्यास निकाल्ने चाहिँ कसरी त भन्दाखेरि 15 plus 1 by 2 48 आएको एन ड्यास माइनस गर्दाखेरि पोइन्टमा आयो भने बढाएर हल्का लेखिदिने, राउन्ड अफ गरिदिने, 32 लेखिदिएँ मैले। यो भयो हाम्रो डाइलेटेन्सी करेक्सन भयो। अब यो भयो एउटा टाइपको न्युमेरिकल होइन। अब यसमै अर्को टाइपको न्युमेरिकल पनि छ। अर्को टाइपको भन्नाले चाहिँ कस्तो हो भन्दाखेरि अब जस्तै हामीलाई यही क्वेसनमा यो जुन हाम्रो सपोज यो हाम्रो यो सोइल स्याम्पल हो, यसको गामा स्याचुरेटेड चाहिँ कति दिएको छ अहिले 19 kilo newton per meter cube दियो। यो जम्मा हाम्रो कति छ त भन्दाखेरि 3 मिटर छ अरे है। यति भइसकेपछि योभन्दा तलकोलाई चाहिँ हाम्रो छुट्टै गामा स्याचुरेटेड दियो भनेपछि जस्तै यसलाई 17 दियो भने अहिले त अब हाम्रो गामा छुट्टा छुट्टै भयो नि त, यो 3 मिटर हो भनेपछि अहिले हाम्रो के छ त भन्दाखेरि युनिट वेट छुट्टा छुट्टै दिएको छ है। छुट्टा छुट्टै दिएको छ भने के गर्ने भन्दाखेरि यति बेला हामीले एभरेज लगिदिने, गामा एभरेज लगिदिने। त्यो भनेको 19 into 3 plus 17 into 3 by के गर्नु पऱ्यो त भन्दाखेरि 3 प्लस 3 गर्ने है, जति आउँछ त्यति लिनु पऱ्यो। अब यो गर्दा कति आउने भयो त भन्दाखेरि 19 into 3 plus 17 into 3 by यो गर्दा 18 आउने भयो। 18 kilo newton per meter cube आयो है। अब हामीले यो करेक्सनमा यो जुन छ नि यसमा हामीले यो सिग्माको भ्यालु गामा इन्टु एच गरेको थियौँ। अब के गर्नु पऱ्यो त भन्दाखेरि 18 इन्टु 6 गर्नु पऱ्यो है। अरू सेम हो, केही फरक छैन। कति बेला यस्तो गर्नु पऱ्यो त भन्दाखेरि जति बेला हाम्रो यो लेयरहरू फरक फरक छ, युनिट वेट फरक फरक दिएको छ भनेपछि चाहिँ यसरी गर्नु पऱ्यो। यो एसपिटीको क्वेसन चाहिँ खासै सोध्दैन, सोध्यो भनेपछि चाहिँ यसरी गर्नु पऱ्यो, सजिलो छ है त। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ।